शुभकामना छ हजुरलाई सर्वप्रथम त।
हजुर,
शुभकामना छ हजुरलाई।
आफू जित्ने, जनतालाई जिताउने, जनतालाई जिताउने, आफू जित्ने।
के छ केही भनाइ? हजुर। अब यहाँबाट भोट माग्न त पाइएन अहिले होइन?
पाइएन अब, नत्र त यहाँ पनि गीत गाइहालिन्थ्यो है सबैजनालाई।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83 है।
हामी यतिखेर यहाँनिर देख्न सक्छौँ सूर्यबहादुर भट्टराई मनोजज्यूले आफ्नो उम्मेदवार दिइराख्दाखेरि आज मतदान फागुन 21 गते
प्रत्यक्षमा उम्मेदवारलाई मतदान पाइने हो र समानुपातिकमा कतिको
यसरी भोट खसाल्दै हुनुहुन्छ। हामीले यहाँनिर देख्न सक्छौँ। उहाँ देखिराख्नु भएछ मनोज भट्टराई सर पनि आइसक्नु भएछ उम्मेदवार आफ्नो मतदान केन्द्रमा। त्यहाँबाट उता त हामी देख्न सक्छौँ यतिखेर सुनसरी क्षेत्रमा रहेका नेकपाका उम्मेदवार मनोज भट्टराईज्यू पनि आफ्नो मतदान केन्द्रमा आइसक्नु भएछ र त्यसै गरी मतदाताहरूले पनि यहाँनिर आफ्नो मत खसाइराख्नु भएछ, लगाइराख्नु भएछ।
जानकारी 4,2000।
हामी देख्न सक्छौँ यो लाइनमा बसेर। त्यसै गरी निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र शान्ति सुरक्षामा
वडा नम्बर 6मा 5,679, वडा नम्बर 7मा 2,380, वडा नम्बर 8मा 8,490, वडा नम्बर 9मा 2,715, वडा नम्बर 10मा 3,788, वडा नम्बर 11मा 10,786, 12मा 2,934 रहेको,
रहेर यहाँ यसरी यहाँ हामी अहिले देखिरहेछौँ। मनोज भट्टराईज्यू आफ्नो मत खसाल्नको लागि चाहिँ अगाडि
13मा 6,841, वडा नम्बर 14मा 2,221,
आइसक्नु भएछ। हामी यहाँनिर देखिरहेछौँ सुनसरी क्षेत्रमा रहेका नेकपाका उम्मेदवार मनोज भट्टराईज्यू आइसक्नु भएछ र अब आफ्नो मत
15,708 रहेको छ। वडा नम्बर 17मा 8,665, वडा नम्बर 17मा 5,023, 18मा 2,772, 19मा 4,240, वडा नम्बर 20मा 2,910 र वडा क्षेत्रहरूमा 4,300, वडा क्षेत्रको पनि वडा नम्बर 1मा 4,538 रहेको छ।
आफ्नै पार्टी अथवा आफू उठेको चुनाव चिन्हमै खसाउनु हुनेछ।
त्यसै गरी 2मा 5,927, 3मा 6,681मा मतदान गर्नको लागि।
ल यतिखेर भने नेकपा एमालेका उम्मेदवार सूर्यबहादुर भट्टराई मनोजज्यूले आफ्नो मत खसालेर आइसक्नु भएछ। हामी यहाँनिर देख्न सक्छौँ उहाँ आउँदै हुनुहुन्छ।
है।
हामी यतिखेर यहाँनिर देख्न सक्छौँ सूर्यबहादुर भट्टराई मनोजज्यूले आफ्नो उम्मेदवार दिइराख्दाखेरि आज मतदान फागुन 21 गते
प्रत्यक्षमा उम्मेदवारलाई मतदान पाइने हो र समानुपातिकमा कतिको
यसरी भोट खसाल्दै हुनुहुन्छ। हामीले यहाँनिर देख्न सक्छौँ। उहाँ
मनोज सर, ए
दाइ यता हेरिदिनु त। ल
कति छिटो खसाउनु भयो। मनोज सर, के अपेक्षा छ आज?
धन्यवाद छ।
अब
आज ऐतिहासिक दिन, सुनसरी क्षेत्र नम्बर 1 का जनताले, मुलुकभरिका जनताले न्याय र सत्यको पक्षमा आफ्नो अभिमत जाहेर गर्ने दिन। निर्वाचन शान्तिपूर्ण भयरहित हुन्छ। सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ नि हामी शान्ति चाहिँ नि हेल्दी कम्पिटिसन चाहन्छौँ। मुलुकैभरि चाहिँ नि निर्वाचन शान्तिपूर्ण ढङ्गले होस्, त्यो म कामना र शुभकामना गर्न चाहन्छु। सबै जनतालाई चाहिँ नि स्वतःस्फूर्त रूपमा आफ्नो मताधिकार प्रयोग गर्न पनि म हार्दिक अपिल आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
ठिक छ साथीहरू? ल नमस्कार है साथीहरू सबैलाई।
यतिखेर भने हामीसँग सूर्यबहादुर भट्टराई मनोजज्यू हुनुहुन्छ।
ल है सबैलाई। ल
ठिक छ दाजु, ठिक छ। यसपालिको भोट तारामा हाम्रो।
उयो कहाँ गयो? यो उसलाई दिनु ल।
मेरो भोट तारामा हो। हाम्रो यसपालि तारामै हो दाजु, तारामा।
ल ल ल सबैलाई सङ्घात। ल ल शान्तिपूर्ण एकदम राम्रो ढङ्गले।
महानुभावहरू, यतिखेर म भने धरान 18 को कार्मेल बोर्डिङ स्कुलमा छु।
महानुभावहरू, पार्टीका केन्द्रीय अध्यक्ष एवं
यतिखेर भने श्रम शक्ति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू र उहाँको आफ्नै आमालाई लिएर यसरी
उहाँहरूलाई
यहाँ आइसक्नु भएछ भोट हाल्नुको लागि। हामी यहाँनिर देखिरहेछौँ। आज यहाँ आज रमाइलो दिन भन्दै हुन्छ यहाँ आमालाई लिएर।
ल समानुपातिक उम्मेदवार
यसरी मिलन सिंह पनि हुनुहुन्छ यसरी आफ्नै।
म लागेँ है त।
ल हुन्छ,
ल है सबैजना।
ल सर, आज के अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ सर?
शुभकामना छ हजुरलाई। सर्वप्रथम त
हजुर,
आजको अपेक्षा
शुभकामना छ हजुरलाई।
आफू जित्ने जनतालाई जिताउने, जनतालाई जिताउने आफू जित्ने।
के छ, केही भनाइ? हजुर, अब यहाँबाट भोट माग्न त पाइएन अहिले होइन?
पाइएन नत्र त यहाँ पनि गीत गाइहालिन्थ्यो। ल है सबैजनालाई।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83, 83 इयर्स ओल्ड हुनुहुन्छ होइन?
83 वर्षीय आमा लिएर आउँदै ए दिदी जथाभावी। ल
नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ नि?
यतिखेर मतदान केन्द्रमा आफ्नो आमासहित यहाँ मतदान केन्द्रमा मतदान गर्दै हुनुहुन्छ।
83 वर्षीय आमा यसरी चाहिँ अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, त्यति मात्रै नभएर निर्वाचन क्षेत्र सुनसरी निर्वाचन क्षेत्र 1बाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार पनि हुनुहुन्छ र उहाँले अहिले मतदानको लागि यसरी
हामी यहाँनिर देख्न सक्छौँ। यतिखेर हामी यहाँनिर देखिरहेको छौँ, आफू मुस्कुराइराख्नु भएको छ र आमाले यहाँ
कार्मेल हाई स्कुलमा आमा।
83।
मेयर हर्क साम्पाङ तत्कालीन अवस्थाको र यति बेला निवर्तमान र प्रत्याशी उम्मेदवार उहाँको आमाको उमेर 83 वर्ष पुगेको प्राप्त जानकारी भएको छ।
जनतालाई जिताउने आफू जित्ने। कताबाट हो अब?
दर्शक मित्रहरू,
आइडी कार्ड
हजुर, त्यो कार्ड भएको थियो, त्यो नम्बर हेरेर यहाँबाट हामीले
ए
मम्मीले
डह्रो हुनुहुन्छ, पक्रिनुपर्छ। ल यो लिउँ त।
मैले भन्दा पनि यहाँ खै यहाँ को हुनुहुन्छ?
ल तपाईँले उहाँलाई जान होला। के कार्ड दिन्छ? ए खोज्दा भइहाल्छ त्यो आइडीबाट, यहाँ भइहाल्छ नि। त्यो त दलको हो कि गर्छ होला नि।
आमालाई
आमाको डाइरेक्ट होला नि।
यहीँबाट अलिक सजिलो यहाँबाट हजुरले अब आमासँग यहीँबाट सजिलो हुन्छ कि हजुरलाई?
म गरिदिन्छु। कताबाट पस्ने चाहिँ? ए यो न्युरी नै पो बनायो?
त्यो माथिल्लोपट्टिबाट
उताबाट जाउँ, उता
यहाँ तल्लोपट्टिबाट
यताबाट जाउँ।
हामी देखिरहेछौँ यहाँनिर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू आफ्नो मतदान स्थानमा आइसक्नु भएको छ। यहाँनिर हामीले यसरी यहाँ देखिराख्नु भएको छ र उहाँको मातासहित आज यस निर्वाचन केन्द्रमा मत खसाउनुको लागि आइराख्नु भएको छ। हामी देख्न सक्छौँ आमालाई लिएर हर्कराज राई यानि कि हर्क साम्पाङ संसदीय पार्टीका केन्द्रीय अध्यक्षज्यू पनि ज्यू यहाँ आमालाई लिएर यसरी जाँदै हुनुहुन्छ। हामी यहाँनिर देखिरहेको छौँ।
होइन, कि पहिलोपटक खटिनु भएको र याद नभएर यो उहाँको ठाउँमा छ, आफ्नै ठाउँमा छ उहाँहरू।
होइन,
अब हामी उहाँलाई खिचेर गइहाल्छौँ क्या सर, यहाँ बस्दैन। अरू उम्मेदवारको त हामीले खोज्न पाइन्छ।
उसको खिचौँ न।
होइन, कुन निर्वाचन आयोगमा चाहिँ मिडिया पर्सनहरू यसरी भित्र गेटको भित्र लिएर छिर्छ? यो त हुँदैन।
कसले यहाँ यता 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 फर्केर हेरिदिनु न, कसले भन्नु हुँदैन त्यही?
अनि निर्वाचन आयोगमा एउटा चिपस्टिक त बोक्नु दिनु
हामी त मिडिया हो नि त, हामी त बगैँचा कार्डमा छौँ नि। तपाईँ कर्मचारी हो कि के हो तपाईँ?
तपाईँ भएन भनेको तपाईँहरूको काम गर्नु है। होइन छाड्नु।
तपाईँको काम गर्नु न।
अलाउड हुँदैन, यो अलाउडै छैन। तपाईँहरूलाई अझ हामीलाई हुँदैन, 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 अलाउड छैन, यो भएन, यो हुँदैन, हुँदैन,
तपाईँले भनेर हुन्छ? तपाईँ को हो भन्नु त?
भयो भयो, छाड्नु नि।
हुँदैन। यसरी तपाईँहरूले जति भिडियो गर्नुहुन्छ त्यो के भन्छ गेटको
तपाईँहरूको त्यहाँ बस गर्ने होइन। लु भयो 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 भयो।
होइन, उहाँको कुरा राख्नु दिउँ न, कुरा राख्नु त पायो नि त उहाँको।
बाहिरनिर गर्ने हो, not inside. हुँदैन, हुँदैन, यो भएन।
तपाईँहरू त्यहाँ तपाईँहरूको काम गर्नु नि त्यहाँ।
हामीले हाम्रो तपाईँहरूले पनि तपाईँहरूको काम गर्नु न, कसरी यसरी क्यामेराहरू लिएर
हामीले हाम्रो काम गरिरहेको छौँ, तपाईँले नसिकाउनु न हाम्रो कामको लागि।
एउटा फोन एलाउड छ न के एलाउड छ,
भएन भएन भनेको तपाईँहरू हल्ला नगर्नुहोस् न, तपाईँहरूको त्यता काम गर्नु ल। यहाँभन्दा तपाईँ
रोक्ने गेटमा कसैले रोकेको छैन, तपाईँ लाइनमा जाने, त्यहाँबाट खिच्ने, जबरजस्तीको कुरो होइन, बनाएको नियम मान्नुपर्छ बास।
हामी त्यत्रोको लागि त 10-15 लाख खर्च हाम्रो मिडिया हाउसले त्यत्रो पैसा दिँदैन, अन्त गरिबहरूलाई त जानु हो नि त। फेरि माथि मिडिया हाउसले त खर्च फेरि यस्तो फोटो खिच्ने कहाँबाट ल्याएर दिने?
भइहाल्छ। ए हुन्छ हुन्छ ल हस्। ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
हजुर चाहिँ यतै इलाकाबाट कि? हिजो हाम्रो एसपी साहब केशव सरलाई सोद्धाखेरि त होइन पाउनुहुन्छ तपाईँहरूले भनेर भन्नुभयो, म त ढुक्क भएँ।
ल
ए यो ढिलै नआयो फेरि एकजना दिदी।
दिदी आइदिनु भयो।
पूर्ण मतदाता अथवा देशवासीहरूलाई।
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्न हरेक नागरिकको दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्, मतदान साथै मतगणना होइन सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नै रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन। त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है। आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको छिउरो नानी।
हजुर है, बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ।
म कुन पो एक भोट भए पनि भनेर।
ल हस्, धन्यवाद है त सम्पूर्ण मिडियाकर्मीहरू।